कार्यदल विघटन गरेपछि असन्तुष्ट बनेको नेकपाका नेताले अध्यक्षद्वयलाई छुट्टै प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर विघटित कार्यदलका 5 सदस्यले अध्यक्ष केपी शर्मा ओलीलाई 7 पृष्ठ लामो प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा कार्यदलको बैठकमा विवाद भएका मुख्य विषयसहित सांगठनिक एकीकरणको प्रस्ताव उल्लेख छ। अध्यक्षद्वय ओली र दाहाललाई सम्बोधन गर्दै बुझाइएको प्रतिवेदनमा कार्यदलले काम गर्न नसक्नुमा संयोजक रामबहादुर थापा र महासचिव विष्णु पौडेललाई जिम्मेवार ठानिएको छ। प्रतिवेदनमा स्थायी कमिटिले बनाएको कार्यदल सचिवालयले भंग गर्ने निर्णय पार्टी विधानको धारा 33 (ग) विपरीत भएको पनि उल्लेख छ। प्रतिवेदनमा कार्यदल सदस्य सुरेन्द्र पाण्डे, वर्षमान पुन, बेदुराम भूषाल, योगेश भट्टराई र लेखराज भट्टले संयुक्त रूपमा प्रतिवेदन बुझाएका हुन्। बहुमत सदस्यको विवाद भएको विषयलाई थाती राख्दै अन्य विषयमा छलफल गर्ने प्रस्ताव राख्दा राख्दै पनि संयोजकले गम्भीर रूपमा नलिएको र अपुरो प्रतिवेदन बुझाएको जनाइएको छ। प्रतिवेदनमा कार्यदलमा देखिएका समस्यासहित सांगठनिक एकीकरणका प्रस्ताव उल्लेख गरिएको छ।